हिजो आएको शक्तिशाली हुरी–हुण्डरीले मिरिक क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। विशेष गरी मिरिक नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत पर्ने सोर्साले गाउँमा प्राकृतिक विपत्तिको प्रभाव गम्भीर रूपमा देखिएको छ। प्राप्त जानकारी अनुसार तीव्र हावाहुरीको कारण एक विशाल रूख ढलेर स्थानीय बासिन्दा वाङसिङ तामाङको गाडीमा क्षति पुगेको छ। त्यसैगरी हुरीको प्रकोपले गाउँका 6वटा घर उडाएर पूर्ण रूपमा भत्काएको जनाइएको छ। स्थानीयवासीहरू त्रासमा रहेका छन् भने प्रभावित परिवारहरू सुरक्षित स्थानतर्फ सर्न बाध्य भएका छन्। यसैबीच जीटीए 23 नम्बर समष्टिका सभासद ध्रुव बम्जनले घटनास्थलको निरीक्षण गर्दै वस्तुस्थिति बुझी विभागीय तर्फबाट भरपूर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
सँग अहिले सोर्साले निवासी हुनुहुन्छ है, प्रकाश तामाङजी हुनुहुन्छ है। आज यहाँनिर सोर्साले पनि धेरै क्षति भएको रहेछ, के के चाहिँ भएको छ तपाईँको उयसमा चाहिँ?
मेन यहाँनिर एउटा शिरीषको ठुलो रुख थियो, त्यो रुखले चाहिँ लडेर एउटा अल्टो गाडी काचाकुचुकै भएको छ।
हजुर।
त्यसको साथसाथमा त्यो घर पनि ड्यामेज भएको छ र एउटा ठुलो हावाले यहाँनिर हाम्रो सन्तोष तामाङको घर उडाएर यहाँ तल लगेको छ र यहाँ हाम्रो देवी सिंहको अगाडि यहाँ घरै थियो, त्यो पनि लगेको छ। अन्त यहाँ तल दुई तिनवटा निकै नै ड्यामेज भएको छ।
निकै नै ड्यामेज भएको छ भनेपछि सोर्सालेमा चाहिँ एकदमै ज्यादा नै भएको रहेछ है।
एकदमै बाटोहरू सबै ब्लक छ।
हजुर।
र सबै अब रथलिङ्गै बनाइदिएको छ।
हजुर हजुर।
रथलिङ्गै। अन्त यहाँनिर हाम्रो यहाँ वाङछेन तामाङ बुद्धराज सरको पनि अलिकति लगेको छ।
हजुर। ए, के भन्नु चाहनुहुन्छ अब
अब यो चाहिँ के भन्नु चाहन्छु भने अब यो हाम्रो नगरपालिका चेयरम्यान हजुर र हाम्रो जिटिए उहाँहरूले चाहिँ यसो आएर यसलाई अब कसो हुन्छ के हुन्छ यसो संरक्षण गरिदिन्छ भन्ने चाहिँ आशामा बसिरहेको छौँ हामी सबै।
हजुर ए, हुन्छ।
र हामीले सबैलाई रिपोर्ट पनि दिइसकेको
दिइसक्नुहुन्छ। हुन्छ।
उता।